Guys, welcome to my channel. सबैजनालाई it's day 65. So everybody, hope you are good, fine. So this is me, Govinda Rai. I am also a great man in the world, okay? So I'm going my daily work, okay? So I'm, guys, right now I am in the most expensive place in the world, and the place is Kuwait, okay? So यहाँको पैसा, यहाँको अब लवाइ खवाइ, यहाँको वातावरण, okay, and everything so expensive, guys, expensive, so expensive. So I am living in the most expensive place, okay? And अब अहिले चाहिँ टक्क पानी पनि परिरहेछ, मौसम पनि चिसो चिसो रहेछ। अब गाडीमा जाऊँ कि हिँड्दै जाऊँ? Okay, so look at the climate है, पानी परिरहेछ, राति अघि गुडुङ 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 गर्दैछ है। अनि चिसो हावा चलिरहेछ, समुद्रको हावा सरर आउँदैछ। अनि मैले हिजो एउटा भएको त्यो हाफ जम्पर पनि धोएर सुकाइदिएँ है। अनि फोहोर भएको थियो, अब यस्तो यस्तै नै हिँड्दै थियो अहिले। टोपी चाहिँ मेरो अलवेज, यो मैले शेर्पासँग मागेर ल्याएको टोपी, अन्त फ्रम हिमालय, ओके, फ्रम दूर हिमालयबाट मागेर ल्याएको टोपी हो गाइस। सो अब गाडीमै जाउँ कि हिँड्दै जाउँ? What do you think, guys? What do you think? अब यसो हेरौँ केटाकेटीहरू। आसला तातो न तातो त भयो होला। जिन्दगी एक सफर। गाडी आए जस्तो छ। This our गाडी? नो। पानी परेर अब गाडी पनि आउला जस्तो। कफी हालिदिँदैछ है। गाइज, वान थिङ है, अब अल पिपुल त त्यस्तो हुँदैन, अल इन्डिभिजुअल, बट होइन, एउटा मान्छेलाई गर्ने व्यवहार चाहिँ न एउटा कुकुरलाई गऱ्यो भने चाहिँ नि त्यो कुकुरले टोक्ने रहेछ क्या उसले, होइन? सो यहाँ पनि त्यस्तै हुँदैछ। एउटा त हल्लिँदै जाँदैछ त। ओ पाण्डे, हिँड्दै गएको? यहाँ एउटा हल्लिँदै पानीमा जाँदैछ हिँड्दै। त्यो ठुलो पानी आयो भने टेन्सन। यस गाइस, सो यता आउँदा त्यस्तै मान्छेहरू पनि भेटिने रहेछ है। जो एउटा मान्छेको होइन, मान्छेको जुनीमा कुकुरहरू जन्मेर आएको रहेछ क्या मासला। नेपालमा मै जिउँदै गाडिदिन्थेँ म्याकुरीहरूलाई, तर के गर्नु, कन्ट्रोल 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 गरिरहेको छु कि।
नेपालमा भए त म माकुरी बोरा सोरामा खाँदै रहेछ है, फालिदिइसक्थेँ होला मासुलाई। एउटा बाँदरको बच्चा ऊ केरा गोजीमा हालेर हिँड्दैछ। ओ बाँदरको बच्चा, यो मान्छेलाई यो पनि ठुट्टै परेर मान्छे नि फेरि यो माकुरी। यसले भ्लग हेर्दैन कि यो अब के गर्नु भाइ, इन्डिभिजुअल होइन, all are very different person, okay. So यस्तै छ। त्यो पानीमा किन हिँड्दै हिँडेको? नखाने हौ म ढुक्क परेर हिँडेर। ओके गाइस, सो अब यो चाहिँ ओभर ब्रिज, हाम्रो टिकटक बनाउने ब्रिज हो गाइस होइन। हल्का मर्निङ वाक, मर्निङ जगिङ हानिदिएको, पुलिसको गाडी जाँदैछ, पक्रेर इन्ट्रोगेसन गऱ्यो भने भाइ लु हिँड त है, तँलाई 2-3 दिन यसो अब सरकारी भात खुवाउनु लाउँछु भनेर है, अब आएर लिएर गयो भने फाइन है। अब the place so expensive guys, okay. त्यही भएर चाहिँ लगेर होइन मायाले टक्क राखेर होइन, जेलमै राखेर केही गर्दैन, टक्क राखेर चाहिँ ल यहाँ बस्ने अब 1-2 दिन सरकारी भात खाने, मासु भात है, अब भनेर लगेर गयो भने नि it's fine है। अनि कसले छुटाउँछ त भन्दा कम्पनीले। My man, my people, I like this. Don't you behavior like, don't you have good behavior? How could you arrest him? भनेर टक्क आएर हाम्रो मुदिर है आएर चाहिँ भनेपछि माकुरी यस्तो पुलिसहरू त होइन, पुलिसहरू त दाजु भनेर मलाई छोडिदिन्छ है, यहीँ रुममै ल्याएर छोडिदिन्छ। ओके, यो त भयो मेरा सपनाका कुराहरू, खयालका कुराहरू है। जिन्दगी नै एउटा अब सपना जस्तै भइरहेछ त। अब त्यो सपनालाई बाँच्नु होइन, बाँचिरहेको जस्तो लागिरहेछ है। यस्तो जिन्दगी भनेको एउटा अवसर है, सपनामा देखिएको सपना झैँ हो यो, जसलाई अब हामीले चाहिँ एउटा के गर्नुपर्छ, सम्हाल्न सक्नुपर्छ। ओके है, म त्यस्तो ठुलो उयो त होइन है। अब शब्द जाल खेलाउने, अब त्यसलाई के भन्छ नि, ए जेसुकै होस्, म एउटा नर्मल मान्छे हो नि त, त्यही भएर कुराहरू खासै गर्नु आएन। सो हाम्रो दिनहरू यसरी चल्दैछ मरुभूमिमा हिँडेर होइन। ओहो, बियरको बोतल यार, बियरको बोतल नै पाउने रहेछ है। यता रहेछ बाटो, यतै रहेछ बाटो। तिमी आएर मन खोलेर भनिदेऊ न मनका कुरा, अलि गाह्रो हो धेरै साह्रो भयो। अरू के भन्छ? ए म त म्यासलाई गएर लाइभ स्टेज सो पर्फर्मेन्स हानिदिनुपर्छ के हो म्याकुर यहाँ यस्तो खतरा गीत गाउने मान्छे मैले यो संसारमै भेटेको छुइनँ क्या, होइन? दुनियाँ युनिभर्समै छैन नि म यस्तो गीत गाउने त। अब के गर्नु अब ल्याक अफ के भन्छ त्यसलाई, रिकग्नाइजेसन, ओके को कमीले चाहिँ अब के भन्नु है। एउटा कुरा चाहिँ मैले नपत्याउनु अब अचम्म लागेको कुरा है, कुनै कुरा अब नेपालीले इङ्ग्लिस र नेपाली उयो गरेर बोल्छ नि होइन, जोडेर कम्बाइन गरेर, लाइक अब म जस्तै यसरी कुल देखिनु, okay, trying to be cool. अब कुनै कुरा अब इभेन्ट भनेको चाहिँ के हो त? इभेन्ट भनेको अब itself a like conjunction होइन, त्यसलाई के भन्छ? त्यसलाई दुईवटा कुरालाई जोड्ने कुरा हो नि त यो। तर नेपालीहरूले चाहिँ के भन्छ, नेपालीमा पनि त्यो उयो लगाइदिन्छ, इङ्ग्लिसमा पनि लगाइदिन्छ। यसो इस भने यो भनेको एउटा पनि भन्नु चल्न छैन, यो पनि त्यो पनि भनेर इभेन यो पनि भनिदिन्छ क्या नेपालीले चाहिँ। जस्तो कि अब उयो दाईहरू बसिराख्नु भएछ होइन, अब मैले कुरा गर्दै गएँ भने इभेन यो दाई पनि मसँगै काम गर्ने हो भने, हजुर यसो हिँड्दै आएको नि होइन, त्यही हो। जस्तै अब यो दाई पनि त मसँगै काम गर्नुहुन्छ। अब नेपालीहरूले चाहिँ यसलाई कसरी भन्छ भने इभेन यो दाई पनि मसँगै काम गर्नुहुन्छ। अब इभेन्ट लगाइसकेपछि त्यो पनि लाउनु जरुरत नै छैन मासलाहरू, हो के बुझिराख ग्रामर, मसँग आएर पढ गाठाहरू। इभेन यो दाई पनि मसँगै जाने हो, इभेन यो पनि मेरै हो। अब बाबा गाइज, इभेन्ट लगाइसकेपछि पनि पछाडि लाउनु पर्दैन, दुई दुई ठाउँमा पनि लाएर हुन्छ। यो पनि यो पनि यो पनि मेरो। म त उयो चाहिँ पढाउनु पर्ने हो क्या खासमा, ट्युसन, इङ्ग्लिस ट्युसन यहाँ पढाउनु। यहाँ चाहिँ कस्तो खालको इङ्ग्लिस हुन्छ भने, how come I like this, you come here, you go there, don't be like this. होइन, मलाई बुझ्नै छोडेको, मलाई त्यही सुन्ने बानी भएर होला, अब ओरिजिनल त हराइसक्यो है। त्यो जुन हुनुपर्ने हो नि त त्यो कुरो चाहिँ अब मबाट नि गइसक्यो जस्तो लाग्दैछ मलाई नि। अलिअलि भएको इङ्ग्लिस पनि यो खाडी मुलुकले खाइदियो। How come like that, come here, you go there, don't be like this, okay? त्यसरी अब जाउँ, बाहिर पानी परिरहेछ है। अब यहाँ एकछिन बस्नुपर्छ, जाने हो आरामले। हैया।
ओके गाइस, सो अब खानासाना खाएर बाहिर निक्लेको है। सो म चाहिँ अब यहाँ नयाँ बेहुलासँग उभिरहेको छु।
नयाँ बेहुला अरे यो मान्छे।
सो मैले चाहिँ भर्खर हिजो मात्रै थाहा पाएको यसले पनि बिहे गरिसकेछ भनेर। तर कसरी बिहे गर्यो भन्ने कुरो चाहिँ मलाई त्यो अलिक अन्यलमा परेको थिएँ। तर कसरी बिहे गरेको भने चाहिँ नि फेसबुकमा बिहे गरेछ होइन, अनलाइन बिहे पनि हुन थालेछ आजकल। सो it's not new है। अब एउटा नयाँ जमानाको नयाँ विवाह हेर्नु पाइयो। Congratulation my boy, congratulation, congratulation, big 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 congratulation. So online marriage. ओइ भरे पार्टी हुनुपर्छ नि फेरि, भरे पार्टी हुनुपर्छ नि फेरि यार। मेरो कङ्ग्रेचुलेसन नभए फिर्ता ल्याऊ।
Thank you भने त, thank you पनि
हुँदैन, thank you फिर्ता।
Thank you पनि
कत्रो ठुलो यार, मेरो त यत्रो त घरै हुन्छ यार नेपालमा। ओइ यहाँ हेर न, यत्रो त मेरो घरै छ नेपालमा। सेइङ गाइज है, अब के गर्नु यस्तै त, बाहिर त चिसो छ यार, भित्रै बस्नु। ओ बसिदिउँ न त। ओके त गाइज, सो छुट्टी भइसकेको छ होइन। अनि मैले यो मङ्की किङको लट्ठी बोकेर हिँडिसकेँ म होइन। हल्का यसो त्यहाँ काम छ, चिसो चिसो छ, जाडो रहेछ यार बाहिर त है, जाडो रहेछ। सो आज 2 मिनट धेर काम गरियो त्यसले गर्दा चाहिँ होइन। कस्तो विराज भट्टराई यस्तो घुमाउँछु, यस्तरी घुमाइदिन्छ यार उसमा, यतादेखि उता अनि वाकाइदिन्छ। तर त्यो चाहिँ भिएफएक्सले गरेको हो, मलाई थाहा भइसक्यो। के अरे जान्छ तर चट्टै होइन, चाइ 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 चिकन एउटा होइन, छ्या छ्या त्यो बोल्नु हुँदैन यार, छ्या फेरि। सो it's very चिसो, it's very चिसो है। चाखमा हान्नुपर्ने छ। ओके गाइस, कोही कस्तो भयो लिफ्टमा चढ्नु पनि डर लाग्न थालिसक्यो यार। सो चाहिँ रुम आइयो। गाइस, रुम पनि आइयो टक्क। आम्मा के हो
आफै राख्न मिल्छ त अनि तपाईँ त्यो मारेर।
ओए, दुइटै फ्रिज यहीँ हो यो? यो लान्छ कहिले लान्छ? Guys, look at this, our new fridge. आम्बो यो हो नि त फ्रिज भनेको। नयाँ फ्रिज त अनि चकाचक भएछ नि त, चकाचक। ओए त्यति करेला पकाउनु लागेको? सेठ पकाएर खाऊ केटा हो, म चाहिँ नखाने।
के हुन्छ करेला खाँदा मर्छु?
नखाने नि त मलाई भोलि राख्यो भने। घर सफा गरेको तिमीले? नगरेको हुन्थ्यो त नि। मैले मेरो विचार सबलाई गराउनु विचार थियो क्या।
एक दिन छोप्ला गराउने, 6 दिन ढुक्क आरामले बस्ने। किनभने
हाँ?
ठिक्क फोहोर नलाग्ने भनेर ल्याइरहेछ त। ओके गाइस, सोरुम पनि आइपुग्यो हामी चाहिँ आज टक्क है। अब 6 दिनको यो दौडधुपको होइन, अब भोलि त मेरो छुट्टी छ नि त, त्यही भएर यस्तो जिउ राख्नु भएर कसैले बोरामा हालेर ड्याम कि ड्याम लातै लातैले हानेको जस्तो भइरहेछ, यस्तो भइरहेछ जिउ। स्वभाव भोलिको हल्का रमाइलो गर्नुपर्ने हुन्छ है। आहा, अनि पछि फेरि के